सर, जस्तो अहिले चाहिँ सुगरका बिमारीहरूमा चाहिँ कति बेला चाहिँ इन्सुलिन लिने र कति बेला इन्सुलिन नलिने भन्ने धेरै क्वेसनहरू पनि आइरहेको हुन्छ होइन। मलाई यदि कतिपय बिरामीहरूले औषधिभन्दा इन्सुलिनले राम्रो गरेको छ भन्दा म इन्सुलिन नै चलाउँछु भन्ने कुराहरू पनि आइरहेको हुन्छ। र कस्तो अवस्थामा चाहिँ इन्सुलिन लिने, इन्सुलिन लगाउँदा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ र अहिले चाहिँ विश्व बजारमा इन्सुलिन पम्प अब सेन्सरवाला जस्तो एकचोटि राखिसक्यो भने उसले प्याङ्क्रियाज जस्तो नै कायममा त्यस्तो पद्धतिहरू पनि आइरहेको छ र नयाँ विकासहरू के कस्तो भइरहेका छन्?
जस्तै यो पहिलो टाइप जुन भने नि, टाइप 1मा त इन्सुलिनले लिनुपर्ने हुन्छ र गर्भावस्थाको बेला चाहिँ इन्सुलिन लिनुपर्ने हुन्छ र गर्भावस्थाको बेला कुनै कुनै बिरामीलाई चाहिँ मुखले खाने दबाई पनि जानुपर्ने हुन्छ। दोस्रो टाइप जस्तै अब कुनै न कुनै बेला गएर पहिलो टाइपमा कन्भर्ट हुन्छ कि कुनै न कुनै बेला बिटा सेलहरू जुन जहाँबाट इन्सुलिन उत्पादन हुन्छ नि त्यो कम हुँदै जान्छ, उत्पादन कम हुँदै जान्छ र कुनै बेला चाहिँ जति इन्सुलिन चाहिने इन्सुलिन चाहिँ बन्दैन कि त्यति बेला पनि इन्सुलिन दबाई सुई मार्फत लिनुपर्छ हो त्यो एउटा।
पर्छ।
र इन्सुलिन लिन चाहिँ हामी एकदमै डराइरहेको हुन्छौँ कि किनभने सुई भनेपछि एउटा दिमागमा आउँछ कि सुई भनेपछि हामी सोध्छौँ कि होइन रगत झिक्ने जुन जाँचको लागि जुन झिक्छौँ त्यो सुई हो अथवा चाहिँ अब कुनै सुई दिएर आउँछ नि मासुमा त्यो सुई हो, त्यो होइन कि त्यसको मोटोपन भनेको अब जस्तै 21-22 गजको भन्छ कि र यो त एकदमै पातलो हुन्छ, 32 गजको हुन्छ जुन हामी लिन्छौँ नि, थाहा पनि पाउँदैन, एकदमै हुन्छ कि त्यो जस्ट छालामा भिराउने हुन्छ, दुख्दैन कि।
साइकोलोजिकल। चामडा प्रायः जसो हामीले पेटमा आउँछ।
एउटा सानैदेखि चाहिँ हाम्रो एउटा दिमागमा हालिदिएको हुन्छ सुई भनेको दुख्छ, किनभने हामी ओपिडीमा हेरिरहेको हुन्छौँ नि त, बच्चा लिएर आउँछ, बच्चाले बदमासी गर्यो भने बदमासी नगर है डक्टर अङ्कलले सुई लगाइदिनुहुन्छ भन्छ नि होइन।
सुई लगाइदिन्छ।
त्यो त सानोदेखि एउटा दिमागमा फेर एउटा हुन्छ नि इन्सुलिन प्रति सुईप्रति चाहिँ एउटा नकारात्मक चाहिँ राखिदिएको हो नि त होइन, त्यो हो। तर यो अहिलेको जुन छ नि जस्तै बच्चाहरूले लिन्छ नि त, एउटा अब 4 वर्ष 5 वर्षको बच्चा टाइप पहिलो टाइपको बच्चाहरूले दिनको 4 चोटि लिनुपर्छ कि आफै लिएर आउँछ, हाँस्दै हाँस्दै लिएर आउँछ। त्यो बच्चाहरूले लोस भनेर त एकदमै पातलो बनाएको हुन्छ नि त होइन, त्यो एकदमै दुख्यो भने त बच्चाहरूले लिँदैन नि त। त्यसले गर्दा त्यो यदि चाहिँ इन्सुलिन लिनुपर्ने अवस्था छ, जस्तै अब दबाई खाँदा खाँदा पनि सुरुमा यदि चाहिँ HbA1c जुन भन्यो नि 10 छ अथवा त्योभन्दा बढी छ भनेपछि सुरुमा सुई लिएको इन्सुलिन लिएको राम्रो हो, किनभने अब त्यो हाम्रो पेनक्रियाजको बिटा सेल थाकिसकेको हुन्छ, त्यो लियो भने त्यसलाई रेस्ट पाउँछ होइन, त्यसले गर्दा पछि चाहिँ राम्रो काम गर्न थाल्छ होइन।
भन्दा माथि।
केही दिन चाहिँ लियो, त्यसपछि पछि चाहिँ मुखले खाने दबाईमा जान सक्छ हो दोस्रो टाइपमा। दोस्रो टाइप अर्को चाहिँ जस्तै अब दबाई हामी खाइरहेछौँ, 3टा मुखले खाने दबाईसम्म खाइसक्यौँ अनि पनि कन्ट्रोल भइरहेको छैन, HbA1c अब 9 छ हो 9 छ भनेपछि त्यो चाहिँ सुई लिनै पर्ने हुन्छ होइन, त्यो एउटा।
भएन।
अर्को चाहिँ जुन पहिलो टाइपमा जुन अहिले चाहिँ आएको छ नि आर्टिफिसियल पेनक्रियाज भन्छ नि होइन, त्यो अलिक महँगो छ कि इन्सुलिन पम्प चाहिँ महँगो छ कि अलिकति त्यो अब 3 देखि 4 लाख चाहिँ पर्छ होइन इन्डियामा पनि।
त्यस्तो नेपालमा एफोर्ड गर्न सक्दैन सबै जसो मान्छेले एउटा पम्पको। ओके।
र त्यो पम्पको जुन छ नि त्यो अब पाइप पनि बदलिनु पर्ने हुन्छ होइन, त्यो अब हप्ता हप्ता बदलिनु पर्ने हुन्छ, त्यो पनि महँगो छ होइन, त्यो महँगो छ।
ए त्योभन्दा सजिलो चाहिँ
त्यसले गर्दा त्यो महँगो कारणले गर्दा चाहिँ नेपालमा अहिले धेरै युज भएको छैन होइन, त्यो भयो। अहिले चाहिँ नयाँ भनेको अब एउटा हप्तामा एक दिन लिने इन्सुलिन आइरहेछ होइन, अरू ठाउँमा आइसकेछ, हप्तामा एक दिन मात्र, जुन हामी बेसल जुन भन्छौँ नि होइन, बेसल इन्सुलिन चाहिँ हप्तामा एक दिन दिने चाहिँ आइरहेछ।
ए ओके, हप्तामा बेसल इन्सुलिन। ओके।
इन्डियामा पनि आउनेवाला छ होइन, बाहिरतिर त आइसकेछ, त्यसपछि हाम्रो देशमा पनि आउँछ।
ओके, यस्तो के के कुरामा ध्यान दिनुपर्दछ? जस्तो यस्तो इन्सुलिन लिँदै गर्दा अथवा औषधि खाँदै गर्दा कतिपय अवस्थामा हामीले सुन्ने पनि गर्छौँ डायबेटिकको बिमारी कि त कम्प्लिकेसनको कारणले मर्छ, सुगर बढी भएर मर्दैन कि सुगर कम भएर मर्न सक्छ भनेर हामी
यस्तो छ कि सुगर कम हुने चाहिँ हामीलाई बिरामीलाई चाहिँ शिक्षित गरिदिनु पर्ने हुन्छ। इन्सुलिन लिनुहुन्छ भने कुनै बेला खानपिन मिलेन भने लक्षण जस्तै अब खलखल पसिना आयो, चक्कर लाग्यो भनेपछि केही गुलियो कुरा होइन, जस्तै अब चिनी नै भयो अथवा चाहिँ चक्लेट भयो होइन, गुलियो अथवा केही जुसहरू भयो, त्यो चाहिँ खानुपर्ने हुन्छ हो।
भने हातमा चाहिँ एउटा चक्लेट जस्तो लिएर।
र हजुर लिएर चाहिँ गएको चाहिँ राम्रो, किनभने अब कुनै बेला खलखल पसिना आयो, चक्कर लाग्यो। र अर्को चाहिँ इन्सुलिन लिइरहेछ भने एउटा चाहिँ 3टा चाहिँ अलिकति जस्तै खाजा भयो, 2टा खाना अलिकति ठिक्क मात्रामा खायो, त्यसपछि बिच बिचमा अलिअलि केही कुरा खानुपर्ने हुन्छ, जस्तै गेडागुडीहरू भयो। र राति सुत्ने बेलामा केही गेडागुडीहरू भटमासहरू भयो अथवा चाहिँ कुनै सानो फलफुलहरू चाहिँ खाएको राम्रो, किनभने त्यो चाहिँ बिहान चाहिँ सुगर कम हुँदैन।
ओके।
हो, खासमा इन्सुलिन लगाउने बिरामीहरूले चाहिँ इन्सुलिन हाम्रो जनरली पेटमा लगाउने चलन छ र पेटमा एकै ठाउँमा लगाउनुहुन्न भनेर पनि भन्छौँ र उहाँहरूको क्वेसन पनि हुन्छ त्यो पेनलाई चाहिँ कसरी सफा गर्ने अथवा फ्रिजमा राख्ने कि नराख्ने, कति महिनामा चाहिँ हामीले पेन फेर्नु, निडल चाहिँ फेर्नुपर्ने हुनसक्छ भन्ने कुराहरू हुन्छ र यसको प्राइस चाहिँ कति पर्छ भन्ने कुराहरू हुन्छ सर।
हजुर हजुर, जस्तै निडल चाहिँ जुन फेर्ने छ नि त्यो सिलिकन हुन्छ कि त्यो हरेक प्लिकमा फेर्न भने जसले चाहिँ पैसा जसको राम्रो छ उसले हरेक प्लिकमा फेरेको राम्रो भन्छ कि। अब जसले अलिकति इन्सुलिन पनि महँगै छ होइन, त्यसले गर्दा जसले अब पैसा चाहिँ त्यति अब छैन भने 3 दिन 4 दिनमा चाहिँ फेरेको राम्रो, त्यो चाहिँ राम्रो हो।
फेर्नुपर्छ।
3 दिन 4 दिनमा फेरेको राम्रो। र अर्को चाहिँ जुन पेटमा लिने छ नि, हातमा थाइभन्दा चाहिँ पेटमा लिएको राम्रो हुन्छ कि। पेटमा लियो भने हामीले चाहिँ बिरामीलाई भनिदिनु पर्ने हुन्छ, यदि चाहिँ 2 टाइम लिनुपर्ने छ भनेपछि 30 दिनमा 60वटा ठाउँ त्यो देखाइदिनु पर्ने हुन्छ। जस्तै लाइन भयो भने याद हुन्छ नि त होइन, त्यो 30 दिनमा 60वटा, त्यो नाइटोको वरिपरि होइन कि पुरै पेटमा लिन मिल्छ हो।
ओके।
र पेटमा लिएको राम्रो, किनभने पेटमा जस्तै अब खुट्टामा लियौँ हातमा लियौँ, हात चलाउँछौँ नि त हामी धेरै, भनेपछि त्यो छिटै शरीरमा गयो नि त हो। किनभने हामी चाहिँ यो छालामा लिन्छौँ नि त, छालामा लियो भने त बिस्तारै शरीरमा गइरहेको हुन्छ नि त, बिस्तारै छोडिरहेको हुन्छ। अब हात धेरै चलायो भने अथवा खुट्टा चल्यो, हामी चाहिँ अब लियौँ अनि हिँड्न थाल्यो भनेपछि त शरीरमा छिट्टै गयो नि त, त्यसपछि चाहिँ शरीरमा चिनीको मात्रा कम हुने सम्भावना बढी भयो। पेटमा लियो भने त्यसमा चाहिँ धेरै छिट्टै चाहिँ शरीरमा जाँदैन होइन, त्यसले गर्दा त्यहाँनिर शरीरमा एकदमै स्मुथनेस हुन्छ कि, एक नास्ता हुन्छ।
हजुर। ओके।
र अर्को चाहिँ जस्तै जुन टेम्परेचरको कुरा गऱ्यौँ नि, यदि एकचोटि चाहिँ हामी पेन युज गर्छौँ नि, इन्सुलिनको पेन युज गर्छौँ, त्यो भाइलहरू लिँदाखेरि चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ होइन, 8 देखि 30 डिग्री चाहिन्छ होइन। पेन यदि युज गरिरहेछौँ भने त्यो पेनको लागि फ्रिज चाहिँदैन कि, एकचोटि युज गरेपछि त्यो 30 दिनमा सघाउनै पर्ने हुन्छ।
चाहिँदैन।
यदि 30 दिनमा सकेन भने त्यो फाल्नु पर्ने हुन्छ कि, 30 दिनसम्म चाहिँ टेम्परेचर भाइलको लागि।
पेनको लागि चाहिँ परेन, त्यो भाइलको लागि चाहिँ पर्यो।
जुन भाइल चाहिँ हामी राख्छौँ फ्रिजमा, यदि चाहिँ जस्तै अब जस्तै ठिक छ पेन, जस्तै अब कसैको घर टाढा छ हो, टाढा छ भनेपछि अब 3-4वटा पेन लिएर जान्छ होइन, अथवा कार्टेज लिएर जान्छ। अब त्यो चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ, त्यो चाहिँ 8 डिग्रीसम्म राख्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ राख्नु स्टोर गर्दाखेरि। तर एकचोटि चाहिँ जुन हामी चाहिँ युज गर्न थाल्छौँ नि त्यसको लागि चाहिँ फ्रिज चाहिँदैन कि, अथवा भाइल चाहिँ जुन हामी युज गर्छौँ त्यसको लागि चाहिँ 8 देखि 30 डिग्री चाहिन्छ।
पेन लिन्छ। त्यो
र अहिले चाहिँ जस्तै हाम्रो सिराहातिरको अब यता जहाँ गर्मी हुने ठाउँ छ नि, जहाँ चाहिँ अब फ्रिजहरू चाहिने हुन्छ। अब कतिजनाले फ्रिज एफोर्ड गर्न सक्दैन, अब किरणहरूले पनि ओपिडीमा हेरिरहेको हुन्छ नि, मसँग फ्रिज हुँदैन, एउटा फ्रिज एउटा इन्सुलिनकै लागि अब त्यति महँगो फ्रिज चाहिँ किन किन्न लाउने भनेर। अब पहिला पनि फ्रिज थिएन नि पहिला हो, अनि तर हाम्रो पुस्ताहरूले चाहिँ चिसो खान्थ्यो नि, चिसो पानी होइन, त्यो मटकामा खान्थ्यो नि त, मटकामा खान्थ्यो नि त होइन, घैला भन्छ नि।
खान्थ्यो मटकामा राखेर। भइरहनु।
साउथ इन्डियामा अहिले पनि हामी पढ्दाखेरि नि त्यहाँ चाहिँ हरेक क्लासको अगाडि चाहिँ त्यो घैलामा मटकामा चाहिँ पानी र एउटा ग्लास हालिदिएको हुन्थ्यो कि, त्यति गर्मी ठाउँमा पनि त्यो पानी खाँदाखेरि चिसै हुन्थ्यो कि।
ओके। चिसो हुन्थ्यो।
र जसले फ्रिज लिन गर्न सक्नुहुन्न भने जहाँनिर माटो छ त्यहाँनिर चाहिँ छारीमा त्यहाँ माटो खनेर साइडमा बालुवा हालेर त्यो मटकाभित्र हालिदियो हो, र त्यस पछाडि त्यो बालुवामा पानी हाल्ने कि, वरिपरिको बालुवामा पानी हाल्यो, त्यसपछि त्यो टेम्परेचर नाप्दाखेरि 14 देखि 16 डिग्री हुन्छ कि।
वरिपरिको बालुवामा चाहिँ। ए ओके, त्यो एउटा राम्रो अप्सन।
यदि फ्रिज चाहिनै छ, जसले भाइल लिइरहेछ त्यसमा चाहिँ अब 8 देखि 30 डिग्री चाहियो नि त होइन, त्यो भाइलको लागि। अब यदि चाहिएछ भने त्यसमा राख्ने हो, त्यति अप्सन दिने हो बिरामी।
त्यति अप्सन चाहिँ हामीसँग। हजुरले यत्रो समयसम्म ट्रिटमेन्ट गरेर हेर्दै गर्दाखेरि चाहिँ त्यो पम्पहरूमा चाहिँ राम्रो पम्पहरू, ठिक्कको राम्रो पम्पहरू कतिसम्म पैसा जतिमा मिल्दो रहेछ सर?
त्यो इन्सुलिन पम्प, यो पेन यस्तो छ कि जस्तै पेन हामीले चाहिँ कुरा पनि गरेको छौँ, पेन चाहिँ हामी चाहिँ फ्री गरिदिन्छौँ कि पेन जुन र जसको दबाई हुन्छ नि, दबाई चाहिँ किन्नुपर्ने हुन्छ किन्नु।
त्यो पेन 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 ए ओके, किन्नुपर्ने।
अब त्यो दबाई चाहिँ 800देखि लिएर 1000 कति 1800 पनि पर्छ पुरैको, जुन चाहिँ अब 15 दिन 20 दिन कतिको एक महिना चल्छ, त्यो चाहिँ त्यस्तो हुन्छ।
ओके।